जसलाई गाह्रो हुँदैछ नि, सुन्नुहोस् है, जसलाई गाह्रो हुँदैछ नि, जसलाई साह्रो गाह्रो हुँदैछ, तपाईँ झन् ठुलो स्वरले चिच्याउनुपर्छ।
Amen.
चिच्याउने भनेको फेरि ख्रिस्टको निम्ति हो।
Amen.
फेरि आफ्नो मन लाएर चिच्याएर कुनाबाट चिच्याउन पाइँदैन फेरि। हालेलुया, हालेलुया। हामी परमेश्वरको उपस्थितिभित्र छौँ।
Amen.
यो सेवकाई भनेको चाहिँ सायद सुरुदेखि तपाईँलाई परमेश्वरको उपस्थिति आएन होला। यो सेवकाईभित्र चाहिँ यति धेरै काम किन हुँदैछ याद गर्नुहोस्। किन तपाईँको जीवनमा छुटकारा आइरहेको छ? किन तपाईँको जीवनमा चङ्गा आइरहेको छ? किन तपाईँको जीवनमा शान्ति छ? किन शैतानले बन्धनहरूबाट, शैतानको बन्धनहरूबाट तपाईँले छुटकारा पाइरहनु भएको छ?
Amen.
किनकि यो भित्र परम प्रभु परमेश्वरको उपस्थिति छ। आमेन, हालेलुया, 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 हालेलुया। अशान्तिमा भएकाहरूले भन्नुहोस् मेरा प्रियहरू, हामी प्रभुलाई उचाल्नुपर्छ यो समय। सुन्नुहोस्, अघि हामी मजाले आराधना गऱ्यौँ, तपाईँले परमेश्वरलाई पनि देख्नुभयो। सुन्नुहोस् है, तपाईँले परमेश्वरलाई पनि देख्नुभयो, तपाईँ परमेश्वरलाई पनि भेट्नुभयो है।
Yes, amen. Yes, amen.
तपाईँको जीवनमा परमेश्वरले काम पनि गर्नु लाग्यो। अघि हामी रणभूमिमा थियौँ। सुन्नुहोस्, अघि हामी युद्धको मैदानमा थियौँ। मैदानमा हुने बेलामा तपाईँले चिच्चै चिच्चै हालेलुया, प्रभु म तपाईँलाई आराधना गर्छु, प्रभु तपाईँलाई म महिमा गर्छु भन्नुभयो।
Yes, amen.
एकछिन तपाईँ आराम गर्नुभयो। सुन्नुहोस् है, अब एकछिन तपाईँ आराम गर्नुभयो, रेस्ट गवाई भयो, भेटी भयो, के के भयो। सुन्नुहोस् है, तपाईँ के के भयो। अनि त्यो समयमा शैतानको प्रहार तपाईँमाथि नआओस्। यो समय भनेको अझै युद्ध गर्ने समय हो। आमेन, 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 आमेन। तपाईँले चिन्तालाई भन्नुपर्छ मेरो दाई, तपाईँले चिन्तालाई भन्नुपर्छ। सुन्नुहोस्, तपाईँले निराशालाई भन्नुपर्छ मेरो आमा, मेरो दाजुभाइ दिदीबहिनीहरू, निराशालाई भन्नुपर्छ, म आजदेखि निराशा हुँदैन। मलाई निराशा बनाउने कुराहरू आयो भने म निराशा हुँदिनँ। मलाई तलतिर पार्ने कुराहरू आयो भने म तलतिर जाँदिनँ, किनकि सर्वशक्तिमान परमेश्वर मसँग हुनुहुन्छ। आमेन, आमेन, आमेन। जति बोल्नुहुन्छ नि त्यो गवाई हो तपाईँको।
Yes, amen.
जति बोल्नुहुन्छ त्यो गवाई हो तपाईँको।
Amen.
तपाईँले बिरामी हुँदा नि प्रभुलाई भन्दै हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई डर छैन।
Yes, amen.
मेरो जीवनको असफलताहरू आए पनि मलाई डर छैन, मलाई गाह्रो भए पनि मलाई डर छैन, किनकि मसँग सर्वशक्तिमान परमप्रभु परमेश्वरको उपस्थिति छ।
Yes, amen.
हालेलुया, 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 हालेलुया। भित्र सुन्नुहोस् है, शैतानले चाहिँ हाम्रो शरीरमा त्यसले अधीनमा राख्छ हामीलाई। अधीनमा राखिसकेपछि के गर्छ भन्दाखेरि, हामी विश्वासी, हामी प्रभुको छोराछोरी, हामीले प्रार्थना गर्ने बित्तिकै, उपवास बस्ने बित्तिकै, हामी अभिषेक जनबाट प्रार्थना गर्ने बित्तिकै त्यो शैतान निस्केर जान्छ।
Amen.
अलि ठुलो जस्तो स्वरले भन्नुहोस् न, निस्केर जान्छ। सुन्नुहोस् न, निस्केर जान्छ। अनि निस्केर गइसकेपछि कहिले कहिले तपाईँलाई यही मुड आउँदैन, कहिले यही मुड आउँदैन, मैले चङ्गा पाएको, मैले छुटकारा पाएको, मैले आशिष पाएको, एउटै मोडमा तपाईँ हिँड्न सक्नुहुन्न। अब एउटा कुरा तपाईँलाई म बताउँछु, सुन्नुहोस् है, एउटा कुरा बताउँछु। प्रभुले निकाल्नु भएको हो, अभिषेक जनद्वारा प्रार्थना गरेर निकालेको हो। तपाईँले उपवास बस्नु प्रार्थना गरेर त्यो पनि निकाल्नु भएको हो।
Amen.
तर तपाईँले एउटा कुरालाई देख्नुपर्छ, त्यसको खिल कतै मेरो प्राणमा छ कि, कतै मेरो शरीरमा त्यसको खिल छ कि, कतै मेरो आत्मामा त्यसले खिल हालेको छ कि, त्यही कारणले घरिघरि म मण्डलीभित्र आएँ, प्रभुलाई हालेलुया आमेन भन्छु, तर कता न कता गएर म निराशा भइरहेको छु कि म आशिष पाएको म घोषणा गर्छु, तर कता कता तपाईँले गएर मेरो जीवनमा आशिष छैन, मेरो जीवनमा के भएको यस्तो, मण्डलीमा गयो भने चाहिँ म कस्तो जागृति हुन्छ, एक दुई दिन पुरा मलाई एकदमै हौसला आउँछ, एकदमै म उचालिएको जस्तो हल्का भएको जस्तो हुन्छ, तर एक दुई दिन पछाडि किन मेरो जीवन खालि त्यस्तै हुन्छ? याद गर्नुहोस् मेरा प्रिय, भित्र खिल, त्यसले खिल हालेको हुन्छ। खिल जबसम्म तपाईँले त्यो खिललाई बाहिर निकालेर फ्याँक्नुहुन्न नि, तबसम्म त्यसले भित्र काम गरिरहन्छ। त्यही कारणले गर्दाखेरि अघि तपाईँ आराधनामा लड्दै हुनुहुन्थ्यो, सुन्नुहोस्, लड्दै हुनुहुन्थ्यो। अब तपाईँले आफ्नो शरीरभित्रबाट त्यो खिललाई, सुन्नुहोस् है, त्यो खिललाई सबैजनाले मलाई हेर्न सुन्नुहोस् त, त्यो खिललाई तपाईँले जबरजस्ती गरेर निकालेर फ्याँक्नुहोस्। ए निस्की, ए निस्की, ए जा जा होइन, तपाईँको बल लगाउनुपर्छ। तपाईँलाई केले बाधा दिँदैछ? शैतान, दुष्ट अन्धकारको शक्ति तपाईँलाई सताउँदैछ, गाह्रो बनाउँदैछ, निराशाले, रोगले, सम्बन्धमा तपाईँको दरार आएर सम्बन्ध भत्किला भत्किला जस्तो भइरहेछ। तपाईँ प्रार्थना गर्न नसक्ने मान्छे भइरहनु भएको छ। तपाईँ हेर्नुहोस् आफूले आफूलाई, घरमा अशान्ति, यति साह्रो अशान्तिले भरिरहेको छ। अब तपाईँ परमेश्वरको उपस्थितिमा शक्तिशाली मान्छे बन्नुपर्छ र भन्नुपर्छ, तपाईँले बल लगाउनै पर्छ मेरा प्रियहरू। जबसम्म तपाईँले बल लगाउनुहुन्न नि, त्यो खिल निस्किँदैन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हामी 2 मिनट घोडा टेक्नेछौँ मेरा प्रियहरू, 2 मिनट हामी घोडा टेक्नेछौँ। 2 मिनट यस्तो बल लगाउनुहोस् है। म तपाईँलाई परमेश्वरको उपस्थिति भन्दैछु, यस्तो साह्रो बल लगाउनुहोस् कि आज तपाईँको जीवनबाट तपाईँ रोगमा हुनुहुन्छ, निराशामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, तपाईँलाई कसैले सताउँदैछ, दुष्ट अन्धकारको शक्ति तपाईँको शरीरभित्र प्रवेश गरेर तपाईँलाई सताइरहेको छ होला। यस्तो बल लगाउनुहोस्। मुख खोल्नुहोस् मेरा प्रियहरू, मुख खोल्नुहोस्, मुख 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 खोल्नुहोस्। जसलाई जस्तो अन्य भाषामा प्रार्थना गर्न आउँछ अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँको आफ्नो भाषामा प्रार्थना गर्नुहोस्। तपाईँलाई जसलाई बढी अहिले भर्खरै छुटकारा चाहिएको छ, तपाईँको दुई हातलाई उचालिकन प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँ खडा हुनुहोस्, खडा हुनुहोस्, खडा हुनुहोस्, खडा हुनुहोस्। रिलबा शरमान्दरबा सेकेटेरे बेरेबो शाकारा मान्देरे बेरेबे लिरबा सेकेटेरे बेरेबे। लाइटलाई चेन्ज गर्नुहोस्। रिकाटोरा बाराबा रिना मान्दोलबो सेकेटेरेबे लिबाराबा सेकेटेरे बेरे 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 बे। अझै लड्नुहोस् मेरा प्रिय। लड्छ, कसरी लड्छ? त्यस्तो किसिमले लड्नुहोस्। रिना माथालाबा सेकेटेरे बेरेबे रोनाबा खासालाबा राबा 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 रेबे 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 शारा रा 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 मान्दोलोबो सेकेटेरेबे लिबा बाबा लाबा सेकेरे बेरे बेरे बे रानाबा सेकेटेरे बेरे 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 बे लिराबा सेकेरे मेन्दोले बेरे बे। Yes Jesus. अझै लड्नुहोस् मेरा प्रिय। के आशिष पाएको छैन त्यसको लागि लड्नुहोस् मेरा प्रिय। के कुरा मिलाएको छैन त्यसको लागि लड्नुहोस्। दुष्ट अन्धकारको शक्तिलाई आफ्नो शरीरबाट इन्कार गर्नुहोस्। नकारात्मक शक्तिलाई, तन्त्र मन्त्रको शक्तिलाई, तपाईँलाई सताउने आत्माहरूको लागि प्रार्थना गर्नुहोस्। प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभुले काम गर्दै हुनुहुन्छ। तपाईँ यो ठाउँमा बसेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ। प्रहार आइरहेछ, प्रहार, त्यसलाई प्रहार आउँदैछ। रिपोर्ट प्रहार आउँदैछ मेरा प्रिय, मेरा प्रिय, प्रहार आउँदैछ। अझै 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 प्रभुलाई भन्नुहोस्, अझै अझै अझै। तपाईँलाई के कुरा चाहिएको छ, के कुरासँग तपाईँ कमजोर बन्दै हुनुहुन्छ, लड्नुहोस्, अझै लड्नुहोस्। यस, यस, यस।
पवित्र आत्माको शक्ति, शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य। यो भित्र पवित्र आत्माले काम गर्दै हुनुहुन्छ मेरा प्रिय। यो भित्र पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। यो भित्र पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। यो भित्र पवित्र आत्माले काम गर्दैछ। मुखले बोल्नुहोस्, पवित्र आत्मा मलाई छुनुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। Yes, yes Jesus, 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 yes Jesus. तपाईँ प्रार्थना गर्न सकिरहनु भएको छैन मेरा प्रिय। तपाईँलाई केही कुराले पछाडिबाट मजाले खिच्दैछ। जो पवित्र आत्मासँग सहायता माग्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ मेरा प्रिय। तपाईँको मुखले बोल्नुपर्छ, भन्नुपर्छ, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्। मोशाले भन्दैछ, तपाईँको उपस्थितिले मलाई अगुवाई गरेन भने म अगाडि जाँदिनँ। मलाई तपाईँको उपस्थिति दिनुहोस्, मलाई तपाईँको उपस्थिति दिनुहोस्, मलाई तपाईँको उपस्थिति दिनुहोस्, मलाई तपाईँको उपस्थिति दिनुहोस्। यस, यस, यस। तन्त्र मन्त्रको शक्तिहरूलाई म बाँध्छु, रोगको आत्माहरूलाई म बाँध्छु, दुष्ट अन्धकारको शक्तिहरूलाई म बाँध्छु, ऋणको आत्माहरूलाई, आलस्य बनाउने कुरालाई, सेवकाईमा बाधा ल्याउने आत्माहरूलाई, ए दुष्ट अन्धकारको शक्ति यो ठाउँबाट हरेक मानिसबाट निस्केर जा, तेरो कुनै अधिकार छैन। प्रभु, यो एरियामा म येशू ख्रीष्टको रगत लगाउँदछु, यो भित्र म येशू ख्रीष्टको रगत लगाउँदछु र तपाईँको शक्तिलाई यो भित्रमा खोल्दछु। एक एकजनाले अन्तर आत्मामा तपाईँ पवित्र आत्मा पाउनु भएको होस्। वचनबाट बोल्नुहोस् प्रभु, वचनबाट बोल्नुहोस्। एक एकजनाको जीवनमा तपाईँ वचनबाट बोल्नुहोस्। एक एकजनाको जीवनमा तपाईँ वचनबाट स्वयं बोल्नुहोस्। पवित्र आत्मा, अबको सेवकाई तपाईँको हातमा म समर्पण गर्छु, तपाईँले अगुवाई गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। हालेलुया, हालेलुया। प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। आज नहल्लिएको कुराहरू पनि हल्लिरहेको छ। आज परिवर्तन नहुने कुराहरू पनि परिवर्तन हुँदैछ। आज आशिष नपाएको ठाउँमा आशिष आउँदैछ। यो अभिषेकलाई, यो शक्तिलाई, यो उपस्थितिलाई तपाईँ लिएर जानुहोस्। तपाईँको घरको मान्छे परिवर्तन हुँदैछ। तपाईँ यो ठाउँमा बसेर तपाईँ प्रार्थना गर्दै गर्दा म के कुरा देख्दै थिएँ नि, तपाईँको विरोधीलाई परमेश्वरको तरबारले हान्दै थियो। आमेन। तपाईँको विरोधीलाई परमेश्वरले तरबारले हान्दै हुनुहुन्थ्यो। मेरा प्रिय, म दुईटा तरबार स्वर्गदूतले लिएको म देख्दैछु। नाङ्गो शक्तिशाली तरबार उहाँको हातमा छ। जो तपाईँ घुँडा टेकेर प्रभुको उपस्थितिमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको आत्मामा परमेश्वरले एक गरेर तपाईँको विरोधीलाई परमेश्वरले नष्ट गर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु मसँग हुनुहुन्छ। आमेन। हामी ठुलो ताली बजाएर पवित्र आत्मालाई हाम्रो बीचमा स्वागत गर्नेछौँ। अझै ताली बजाउनेछौँ, अझै ताली बजाउनेछौँ, अझै ताली बजाउनेछौँ। किनकि हाम्रो काम भनेको एउटै हुनुहुन्छ, परमेश्वरलाई प्रशंसा दिने। अझै ताली बजाउनेछौँ। नबजाउनेहरूलाई नि भन्नुहोस् कि ताली बजाउनुहोस् भनेर। परमेश्वरको निम्ति अझै अझै ताली बजाउँ, सुन्ने गरेर।
मानिसको निम्ति होइन, परमेश्वरको निम्ति। मानिसको निम्ति होइन, परमेश्वरको निम्ति। मानिसको निम्ति होइन, पवित्र आत्माको निम्ति। आमेन। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो ताली नि कतिजनाले प्याट्टा पुट्ट प्याट्टा पुट्ट बजाउनु भयो, कतिजनाले बजाउनु भएन होला, कतिजनाले सुनेन होला। यो ताली कतारमा बज्दाखेरि नै पवित्र आत्माले 3 घन्टा बजाउनु भयो। सुन्नुहोस् है, 3 घन्टा, 3 घन्टासम्म एउटा मानिसहरूले मण्डलीभरि यस्तो ताली बजाएर परमेश्वरलाई उनीहरूले महिमा दिए। हालेलुया। यो उपस्थिति तपाईँले पनि लैजानुहोस्। परमेश्वरले तपाईँको घर, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको आत्मिक जीवनमा ठुलो छुटकारालाई ल्याउँदै हुनुहुन्छ। हामी एउटा वचनको पदलाई हेर्नेछौँ। पहिलो सामुएलको पुस्तकलाई, पहिलो शमूएल 7:2 देखि लिएर हामी 13 पदसम्म हामी पढ्नेछौँ। कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा उठेर पढिदिन सक्नुहुनेछ। हाम्रो बहिनीले पाउनुभएछ, ल उठेर पढिदिनु होला, सबैले सुन्ने गरेर पछाडि फर्केर है।
परमेश्वरलाई धन्यवाद। मलाई चाहिँ दानिएल 3 अध्यायको वचन अहिले हजुरले भनेपछि देखाउनु भयो है, बोल्नु।
यसरी लेखिएको छ 1 शमूएल 7:2-13 सम्म। सामुएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि सामुएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब सामुएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही दिन नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। आमेन।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। बहिनीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो पदमा एउटा शक्तिशाली कुरा लुकेको छ। शमूएल अगमवक्ता, एकदमै विचार गर्नुहोस्। यो शमूएल अगमवक्ता परमेश्वरको उपस्थितिमा तल्लीन भएर बस्ने अगमवक्ता, परमेश्वरको उपस्थितिमा सही कुरालाई अगाडि लिएर जाने अगमवक्ता। यो अगमवक्ताको जीवनमा, शमूएल अगमवक्ताको जीवनमा हेर्ने हो भने कुनै पनि नराम्रो कुरा केही पनि छैन।
यहाँ परमेश्वरले एउटा ठुलो कुरा भन्नुभएको छ। के कुरा हो भन्दाखेरि 12 अनि 13 पदमा शमूएलको जीवनकालभरि नै परमेश्वरको हात पलिस्तीहरूको विरुद्धमा रह्यो। आमेन, आमेन, आमेन। यहाँ शमूएल अगमवक्तालाई के भनेको छैन भन्दाखेरि मण्डलीमा आउँदाखेरि मात्रै परमेश्वरको हात अनि परमेश्वरको उपस्थिति। तिमीलाई मैले सहायता गरेको, आशिष दिएको केवल एक वर्षको लागि मात्रै होइन, तिमीलाई मैले छुटकारा दिएको केही समयको लागि मात्रै होइन। परमेश्वरको हात 10 वर्षको लागि, 20 वर्षको लागि मात्रै होइन। सुन्नुहोस् है, 20 वर्षको लागि मात्रै होइन परमेश्वरको हात शमूएल अगमवक्ताको जीवनमा यहाँ भन्दैछ मर्ने अवस्थासम्म पनि होइन। यो शमूएल अगमवक्ताको जीवनमा परमेश्वरको उपस्थिति यति शक्तिशाली रूपमा रहेछ कि जीवनकालभरि नै बाँचुन्जेलसम्म, यहाँ भनेको छ बाँचुन्जेलसम्म, सुन्नुहोस् आमा, एकछिन मात्रै होइन, बाँचुन्जेलसम्म चाहिँ परमेश्वरको हात अनि परमेश्वरको उपस्थिति चाहिँ शमूएल अगमवक्ताको जीवनमा रहिरह्यो। आमेन, आमेन। यो हात अनि यो उपस्थिति शमूएलको जीवनमा भएको कारणले गर्दाखेरि एउटा कुरा तपाईँले बुझ्नुहोस् कि परमेश्वर शमूएल अगमवक्तासँग हुनुहुन्छ, तर लडाईँ चाहिँ शत्रुसँग लड्दै हुनुहुन्छ। शमूएल अगमवक्ता परमेश्वरलाई आराधना गर्दैछ, महिमा गर्दैछ, परमेश्वरलाई उसले गुणगान गर्दैछ, सेवकाई गर्दैछ, परमेश्वरको काम गर्दैछ, तर उसको विरोधी भइकन विरोधी कसले के के गर्दैछ, परमेश्वर आफै उभिकन लडाईँ गर्दै हुनुहुन्छ। आमेन, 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 आमेन। यो अगमवक्ता शमूएल अगमवक्ता यति साह्रो परमेश्वरको उपस्थितिमा लिप्त भएको मान्छे रहेछ। हेर्नुहोस्, यति साह्रो लिप्त भएको, यति साह्रो नजिक, परमेश्वरको उपस्थिति बाहेकले केही पनि खोजेको छैन। यो परमेश्वरको उपस्थितिमा रुने, कराउने, उपवास बस्ने, आराधना गर्ने, परमेश्वरसँग यति साह्रो कुराहरू गर्दै बसेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि के भएको रहेछ, आज तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, कसैले तपाईँलाई के गर्दैछ, रोगले तपाईँलाई आफ्नो जीवनमा विरोध गर्दैछ, दुष्ट आत्माले तपाईँलाई सताउँदैछ होला, तपाईँलाई ऋणले पनि थिचिरहेको होला, होइन? तपाईँको जीवनमा खालि निराशा मात्रै भइरहेको छ। म एउटा कुराबाट छुटकारा पाएँ, मलाई एउटा कुरामा आशिष परमेश्वरले दिनुभयो, फेरि म अर्को कुरामा गएर अड्केँ। तर यो अगमवक्ताको जीवन त्यस्तो छैन रहेछ, छैन रहेछ मेरा प्रियहरू। यस्तो सफलता अगमवक्ताको जीवनमा, शमूएल अगमवक्ताको जीवनमा रहेछ कि परमेश्वरले भन्दै हुनुहुन्छ कि तेरो विरोधीलाई, तेरो विरोध गर्नेहरूलाई म नष्ट गर्छु, तेरो विरोधीहरूलाई म तेरो अगाडि उभिन पनि दिन्न। हेर्सुन, तेरो मुखबाट निस्केको बोली शब्द छ नि, म भुइँमा खस्न दिन्न, म तँलाई त्यतिको आशिषित बनाउँछु। परमेश्वर आफैले शमूएल अगमवक्तालाई यो कुरा बोल्नु भएको रहेछ। एउटा कुरालाई याद गर्नु, आज हाम्रो जीवनमा हामी परमेश्वरको उपस्थितिमा कति बस्दैछौँ। मेरा प्रिय, तपाईँलाई दुःख, तपाईँलाई कष्ट होला, तपाईँ पहिला पहिला परमेश्वरको उपस्थितिमा बस्नुहुन्थ्यो होला, तर बिचमा गएर परमेश्वरको उपस्थितिबाट तपाईँ बाहिर निस्कनु भयो। त्यसपछि तपाईँलाई सङ्गति, त्यसपछि तपाईँलाई प्रार्थना, त्यसपछि तपाईँलाई उपवास, त्यसपछि तपाईँलाई परमेश्वरको कुरामा मन लाग्दैन भने तपाईँको जीवनमा तपाईँले फर्केर हेर्नुहोस् कि तपाईँको जीवनमा अहिले तपाईँलाई सुख, शान्ति, आनन्द होइन, तपाईँलाई निराशाले पछ्याइरहेछ, तपाईँलाई शैतानले पछ्याइरहेछ। अनि यसको औषधि, यसको छुटकारा एउटै हो कि तपाईँ परमेश्वरको उपस्थितिमा आउनुपर्छ।
यहाँ शमूएल अगमवक्ता आज मन लाग्यो म परमेश्वरको उपस्थितिमा आएर आराधना गरेर महिमा गरे होइन, आज मेरो समय छैन म जाँदिनँ होइन, यो दिन रात परमेश्वरको उपस्थितिलाई खोज्यो, खोज्दैछ। प्रभु म तपाईँको उपस्थितिलाई खोज्छु, मैले थाहा पाएँ तपाईँको उपस्थितिमा छुटकारा रहेछ, मैले थाहा पाएँ तपाईँको उपस्थितिमा अभिषेक रहेछ, मैले थाहा पाएँ तपाईँको उपस्थितिमा अभिषेक रहेछ, मैले थाहा पाएँ सबै कुराको छुटकारा चाहिँ तपाईँको उपस्थितिमा रहेछ। परमेश्वरको उपस्थितिभन्दा बाहिर केही पनि छैन रहेछ, केही पनि छैन रहेछ मेरा प्रियहरू, केही पनि छैन रहेछ। तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ, कतिको परमेश्वरको उपस्थितिमा बस्दै हुनुहुन्छ। यहाँ मैले के लेखेको छु भन्दाखेरि अगमवक्ता शमूएलको जीवनमा परमेश्वरको उपस्थिति। ओहो, यस्तो मजा लागेको, हजारौँचोटि मैले शमूएलको जीवनलाई पढेको सुनेको, तर उसको जीवनको सफलता के रहेछ भन्दाखेरि ऊ परमेश्वरको उपस्थितिमा बसेको कारणले उसको जीवनमा सफलता आएको रहेछ। आमेन। ऊ मात्रै बसेर, अगमवक्ता एकजना मात्रै बसेर, सुन्नुहोस् के हुँदैछ, के हुँदैछ, के हुँदैछ थाहा छ तपाईँलाई? के हुँदैछ? इजरायलको राज्यकालमा, सुन्नुहोस् है, इजरायलको राज्यकालमा ऊ बाँचुन्जेलसम्म युद्ध छ नि, युद्ध लडाइँ, शमूएल अगमवक्ता बाँचुन्जेलसम्म कहिले पनि हार्नु परेन। आमेन। कहिले पनि हार्नु परेन, कहिले पनि हार्नु परेन। एकजना मान्छेले, ओहो, एकजना मान्छे परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरलाई पुकार्दैछ, परमेश्वरलाई खुसी तुल्याउने कामहरू गर्दैछ। एकजना मान्छेको कारणले के भइरहेछ? पुरा राष्ट्रमा विजय आउँदैछ। हालेलुया, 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 हालेलुया। एउटा हात यस्तो माथि गर्नुहोस् त, एउटा मात्रै, अनि टाउकोमा राख्नुहोस्। प्रभु, सबैजना भन्नु, प्रभु मलाई तपाईँको शक्तिशाली हात मेरो जीवनकालभरि नै, जसरी शमूएल अगमवक्ताको जीवनमा रह्यो तपाईँको हात, मेरो जीवनकालमा पनि तपाईँको शक्तिशाली हात मेरो जीवनमा, मेरो परिवारमा, मेरो सेवकाईमा प्रभु तपाईँले राख्नु भएको होस्, राख्नु भएको होस्। येशू प्रभुको नाम हो। आमेन, आमेन, आमेन। अनि मैले शमूएललाई हेरेँ, कस्तो मिठो, यति भन्दा यति गाउँदा यस्तो गर्दा कस्तो रमाइलो लाग्दैछ होइन, भित्रबाट पुरा मजा आउँदैछ। यसको जीवनमा परमेश्वरको उपस्थिति किन चाहिँ यति साह्रोसँग राख्नु भएछ? किन परमेश्वरले शमूएल अगमवक्तालाई कहिले पनि दुःख दिनु भएनछ? किन शमूएल अगमवक्ताको जीवनमा निराशा भएन? किन शमूएल अगमवक्ता चाहिँ कहिले पनि रुनु परेन? त्यो भौतिक कुराको निम्ति, रोगहरूको निम्ति किन शमूएल अगमवक्तालाई केही पनि भएको छैन? किन? उसको जीवन कस्तो रहेछ भन्दाखेरि सानैबाट परमेश्वरको आवाज सुन्ने। मेरा प्रिय, तपाईँ कति कति वर्ष हुनु भइसक्यो होला विश्वासी भएको, तपाईँले कस्तो कस्तो शक्तिशाली सेवकाई पनि तपाईँले गर्दै हुनुहुन्छ होला। मेरा प्रियहरू, यो सानो शमूएलले सानो बेलामा परमेश्वरको आवाजलाई सुन्यो। तपाईँ यो दिनहरूमा तपाईँको जीवनमा समस्या आउँदाखेरि तपाईँ कतिको परमेश्वरको आवाजलाई सुन्दै हुनुहुन्छ? पवित्र आत्माले तपाईँलाई कस्तो तरिकाले झकझकाउँदै हुनुहुन्छ, ए अब भयो नगर, अब भयो नगर, तैँले पाप गर्दैछस्, तेरो जीवनमा हेर त घमण्ड गर्दैछस्, त तेरो जीवनमा लोभ गर्दैछस्, त लालच गर्दैछस्, अब भयो नगर। त परमेश्वरको उपस्थितिमा बस्ने समय भयो। अब तैँले परमेश्वरलाई के प्रतिज्ञा गरेको थिइस्? के हुँदैछ तेरो जीवनमा? के भइरहेको छ? पवित्र आत्माले तपाईँलाई चक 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 हल्लाउँदै हुनुहुन्छ कि हुँदैन? के शक्तिले मात्रै हल्लाउँदैछ तपाईँलाई? कि चङ्गा कि छुटकाराले मात्रै हल्लाउँदैछ तपाईँलाई? कि त्यो पनि हल्लिनु भएको छैन? यदि यो ठाउँबाट तपाईँको हृदयमा वचनले प्रहार गर्दै छैन भने नि तपाईँ आत्मिक होइन, तपाईँ शारीरिक बनिसक्नुभयो। शारीरिक। तपाईँलाई अब कुनै पनि शक्तिशाली कुराले छुँदैन, अब छुँदैन मेरा प्रियहरू। पवित्र आत्मालाई तपाईँको आफ्नो हृदयमा काम गरेर दिनुहोस्। यहाँ शमूएल अगमवक्ता सानैबाट आत्माको अनुशासनमा बसेर परमेश्वरको मन्दिरमा बसेर परमेश्वरलाई सेवकाई गर्दैछ। उनले भन्यो, प्रभु म तपाईँको छोरा, तपाईँको दासले सुन्दैछ, तपाईँ बोल्नुहोस्। त्यस्तो सानो उमेरमा पनि के भन्दाखेरि सामुएलसँग परमेश्वर बोल्नुभयो। आज सुन्नुहोस् सबैजनाले, तपाईँको समस्याको समाधान के हो तपाईँलाई थाहा छ? तपाईँको समस्याको समाधान के हो थाहा छ तपाईँलाई? परमेश्वरको एउटा आवाज, परमेश्वरको एउटा आवाज। मेरो बहिनी, मेरो आमा सुन्नुहोस्, परमेश्वरको एउटा आवाज तपाईँको जीवनको खुड्किलोलाई, तपाईँको जीवनलाई पल्टाइदिन्छ। कहाँबाट के गर्ने एउटा आवाज। के तपाईँले आफ्नो जीवनमा परमेश्वरसँग कहिले परमेश्वरको उपस्थितिमा बसेर प्रभु मलाई आवाज दिनुहोस्, मलाई आवाज दिनुहोस्, मलाई आवाज दिनुहोस्, के तपाईँले आफ्नो आत्मालाई झकझकाउनु भएको छ? छैन भने नि तपाईँ आफ्नो आत्मालाई आजदेखि झकझकाउनुहोस् मेरा प्रिय, झकझकाउनुहोस्। के हो मेरो जीवनको समस्या? तपाईँ जहिले निराशा, जहिले निराशा, जहिले निराशा, जहिले निराशा, जहिले तल, जहिले तल, जहिले तल होइन। अब परमेश्वरको उपस्थितिमा बसेर तपाईँको विरुद्धमा उठेका सम्पूर्ण कुरालाई तपाईँले लडाउनु पर्छ। आमेन, आमेन। लडाउनु पर्छ। लडाएन भने के हुँदो रहेछ थाहा छ? अघिसम्म त आराधना गरेर पुरा मजाले कराउँदै थियो, त्यो उताबाट जागिरहेको थियो, होइन यसले आराधना गर्दैछ, होइन अब यसले प्रार्थना गर्दैछ, होइन अब यसले उपवास गर्दैछ, करायो करायो करायो। अब एकछिनपछि लाटाङ लुतुङ तलतिर गयो, सेल आयो। अब त्यसपछि त्यसको प्रहार आउन सुरु हुन्छ, त्यसको प्रहार आउन सुरु हुन्छ मेरा प्रिय। त्यसको प्रहार यस्तो प्रहार आउँछ नि, अघिसम्म कस्तो प्रहार गर्दै थियो, अघिसम्म त सहन सक्दैन थियो, अब सहन सक्दैन। त्यही कारणले प्रभुसँग आत्मामा एक भएर परमेश्वरको उपस्थितिमा बसेर तपाईँले एउटै कुरा माग्नुपर्छ। जसलाई समस्या छ, जसलाई गाह्रो छ, जसलाई साह्रो गाह्रो पर्दैछ, प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको एउटा आवाज, प्रभु तपाईँको एउटा आवाज, प्रभु तपाईँको एउटा आवाज, तपाईँको एउटा आवाजले मलाई कहाँबाट कहाँसम्म लैजाने उहाँको हातमा छ। हालेलुया, हालेलुया, हालेलुया। एउटा आवाज मेरा प्रियहरू, माग्नुहोस्, आत्मामा हृदयमा माग्नुहोस्। आवाज त्यत्तिकै आउँदैन, त्यत्तिकै आउँदैन। सर्वशक्तिमान परमप्रभु परमेश्वर तपाईँ अगाडि यहाँ आएर घोडा टेकेर यहीँ मात्रै प्रभु प्रभु भन्नु त प्रभु तपाईँसँग बोल्नुहुन्न, हुन्न। तपाईँलाई प्रभुले काम गर्नुहुन्न। यहाँ भन्दैछ दोस्रो नम्बरमा, शमूएलको जीवनमा शमूएलसँग परमेश्वर किन यस्तो शक्तिशाली रूपमा रहनु भएको कारण चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको वचनप्रति पूर्ण वफादार र इमान्दार। आमामामा, कस्तो शक्तिशाली कुरा, कस्तो शक्तिशाली कुरा। परमेश्वरको आवाज यस्तो मान्ने मान्छे खोइ म प्रभुलाई भन्दै थिएँ, प्रभु जीवनकालभरि नमर्ने बेलासम्म तपाईँको हात त तपाईँले शमूएलको टाउकोमा राख्नु भएको रहेछ, विरोधी लडेको रहेछ, कसैले विरोध गर्दा शैतानले बाधा र विघ्नहरू ल्याउँदाखेरि त केही पनि गर्न नसकेको रहेछ, तपाईँको शक्तिशाली हात त त्यो शमूएलको हात टाउकोमाथि रहेछ। शमूएल कहिले पनि लड्नु परेन अरे। अनि प्रभुले शमूएलको जीवनमा के कुरा गर्नुभएको रहेछ भने शमूएल आफैले परमेश्वरको वचनमा इमानदारी। हालेलुया, हालेलुया। पहिलो शमूएल 12:3 तपाईँले सर्व पढिदिनुहोस् त एकदमै चाँडै, कसैले पाउनुभयो भने। पहिलो शमूएल 12:3 छ, पाउनुभयो? पाउनुभयो? 12:3, पहिलो शमूएल 12:3।
यहाँ यसरी लेखिएको छ, म यही छु, मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु।
आमेन। आफ्नो विषयमा शमूएल गवाही दिँदैछ, सुन्नुहोस्। शमूएल गवाही दिँदैछ, शमूएल गवाही दिँदैछ। पहिलो शमूएल 3:19 पनि यसरी लेखिएको छ, परमेश्वरको वचनप्रति सुन्नुहोस्। शमूएल बढ्दै गए र परमप्रभु उनीसँग हुनुहुन्थ्यो र उहाँले उनका कुनै पनि कुरा भुइँमा खस्न दिनु भएन। अर्थात् यही हो कि उनले जे जे बोल्यो त्यो सबै कुरा परमेश्वरले पुरा गर्नुभयो। आमेन, आमेन, आमेन। कारण चाहिँ यही रहेछ, परमेश्वरको वचनलाई इमानदारीसँग वफादार भइकन आफ्नो जीवनमा उनले पालना गरेर बसेको रहेछ। मेरा प्रियहरू, मुखबाट बोलेका शब्द, मुखबाट गरेको प्रार्थना, ओ परमेश्वर तपाईँले हाम्रो राष्ट्रलाई सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्, हाम्रो राष्ट्रलाई बचाउनुहोस्, तपाईँ हाम्रो राष्ट्रमा उभिनुहोस्। एउटा एउटा अब उसले गरेको हरेक मान्छे समस्या लिएर आउँथ्यो होला, प्रार्थना गरिदिन्थ्यो होला, मुखबाट एउटा पनि शब्द भुइँमा खस्न पाएन। आमेन। कारण चाहिँ यही रहेछ, कारण चाहिँ यही रहेछ कि परमेश्वरको उपस्थितिमा एकाग्र, परमेश्वरको उपस्थितिमा सही भएको। अघि मैले भने, उसले भन्दैछ मैले कसैको पैसा ल्याएको छु के, मैले कसैलाई निको पारिदिन्छु भने के ल्याएको छु, कि बदफाइ गरेको छु, तिमीलाई यो मण्डलीमा आऊ भर मैले भनेको छु, के भनेको छु मैले कसैलाई, के मैले ठगेको छु, तिम्रो घरबाट यो कुरा ल्याऊ अनि मलाई देऊ मैले भनेको छु। उसले भन्दैछ, भन्दैछ, भन्दै आफ्नो इमानदारिता, आफ्नो वफादारी कुरा परमेश्वरको उपस्थितिमा यदि छ भने भन, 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 यदि छ भने भन। त्यही कारणले त परमेश्वरको शक्तिशाली हात उसको टाउकोमा रहेछ त। त्यही कारणले गर्दाखेरि मुखको शब्द भुइँमा खस्न पाएन। हरेक मुखको शब्द चाहिँ परमेश्वरले फल फलाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। अब एउटा कुरा गरौँ, अनौठो। तपाईँ यहाँ आउनु भएको छ, तपाईँलाई अनौठो अनौठो अलग अलग लाग्न सक्छ होला। आफ्नो मुखमा घुँडा टेकेर 2 मिनट त्यसरी हात राख्नुहोस्, घुँडा टेक्नुहोस्। हामी मुखको आशिषको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ जे बोल्नुहुन्छ परमेश्वरले तपाईँले बोलेको कुराहरूमा परमेश्वरले तपाईँलाई प्रति उत्तर परमेश्वरले स्वर्गबाट दिनुभएको। जसरी शमूएलको जीवनमा भुइँमा उसको मुखले बोलेको कुरा भुइँमा खसेन। अबदेखि जो तपाईँ आत्मामा भरिने मानिसहरू हुनुहुन्छ, तपाईँले बोल्दाखेरि तपाईँको मुखको शब्द चाहिँ परमेश्वरको उपस्थितिमा बसेर म अगमबाणी गर्छु कि तपाईँको मुखबाट झर बोलेको निस्केको शब्दहरू भुइँमा खस्ने छैन। आमेन, आमेन। सबैले आफ्नो मुखमा हात हाल्नुहोस्। प्रभु, हामी तपाईँको मुख, म मेरो मुखलाई प्रभु तपाईँको उपस्थितिमा दिँदैछु। दिनुहोस् मेरा भाइ। कतिको मुख कस्तो बाठो छ, कतिको मुख कस्तो छ तपाईँलाई थाहा छ। तपाईँले मुखलाई दिनुहोस्, मुखलाई दिनुहोस्, मुखलाई दिनुहोस्। प्रभुले भन्नुहोस्, प्रभु जब म मुख खोल्छु तपाईँको वचन मात्रै निस्कियोस्। मेरो मुखलाई तपाईँले आजको दिनदेखि तपाईँको उपस्थितिमा चलाउनुहोस्। मेरो मुखको शब्दहरूलाई तपाईँको उपस्थितिमा चलाउनुहोस्। आजबाट बोलेका शब्दहरूमा फल फलोस्, 20 गुणा, 60 गुणा, 100 गुणा येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। शमूएल अगमवक्ता, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति, जीवनकाल नमरुन्जेलसम्म कस्तो शक्तिशाली हात। विरोधीहरूले उताबाट लडाइँ गर्न खोज्दैछ, आउँदैछ, म यसलाई लडाउँछु, म यसलाई ढलाउँछु, म अब यिनीहरूको राष्ट्र, यिनीहरूको परिवार सबैलाई तहस नहस गर्छु, उजाड गरिदिन्छु भनेर शत्रु आइरहेको हुन्छ। तर शमूएल अगमवक्तासँग परमेश्वरको हात, परमेश्वरको उपस्थिति। Yes Lord, yes, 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 yes. तपाईँको जीवनमा परमेश्वरको उपस्थिति एकदमै एक्टिभ भएको होस् येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया, हालेलुया। म एकदमै चाँडै चाँडै जान्छु। म यसलाई गहिराइमा, त्यति साह्रो गहिराइमा लिएर जानलाई मसँग समय छैन। हेर्नुहोस्, अर्को कुरा के छ? अर्को कुरा भन्दैछ, एउटा शमूएल अगमवक्ताको मुखबाट निस्केको एउटै शब्द पनि भुइँमा नखस्नुको अर्को एउटा कुरा रहेछ। यो मान्छे साह्रो शक्तिशाली प्रार्थना गर्ने योद्धा रहेछ। आमेन। सुन्नुहोस् त, यो मान्छे शक्तिशाली प्रार्थना गर्ने योद्धा रहेछ। ओहो आमामा, कस्तो प्रार्थना गर्ने योद्धा। अनि मैले परमेश्वरलाई कसरी प्रार्थना गर्ने योद्धा, कसरी प्रार्थना गर्ने योद्धा भयो, अगमवक्ता कसरी प्रार्थना गर्ने योद्धा भयो, प्रभु तपाईँले भन्नुहोस्। अनि प्रभुले वचनलाई देखाउनु भयो, भजन सङ्ग्रह 79:6 पद, भजन सङ्ग्रह 79:6 पदमा के लेखेको छ? चाँडै चाँडै कसैले पाउनु भयो भने पढिदिनुहोस्, चाँडै चाँडै पढिदिनुहोस्। भजन सङ्ग्रह 79:6 पद।
मोशा र हारुन उहाँका पुजारीहरूमध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरूमध्येका शमूएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो।
आमेन, हालेलुया, हालेलुया। प्रार्थनाको उत्तर आउँदाखेरि तपाईँलाई रोगबाट छुटकारा चाहिएको छ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको होस् भन्ने तपाईँलाई चाहना इच्छा जाग्नुहुन्छ भने यहाँ यो अगमवक्ताले के कुरा गरेको रहेछ भन्दाखेरि परमेश्वरको उपस्थितिमा शक्तिशाली प्रार्थना गरेको रहेछ। उहाँको नाउँ पुकार्नेहरू मध्ये शमूएल पनि थिए। तिनीहरूले परमप्रभुलाई पुकारे र उहाँले तिनीहरूलाई उत्तर दिनुभयो। आमेन। यो शमूएल शक्तिशाली प्रार्थनाको योद्धा रहेछ, शक्तिशाली प्रार्थनाको योद्धा। पहिला पहिला मजाले प्रार्थना गर्नुहुन्थ्यो होला, तर अहिले तपाईँको प्रार्थना हराउँदैछ। तपाईँ याद गर्नुहोस्, प्रार्थनाको उत्तर आउँदाखेरि नै तपाईँ प्रार्थनाको शक्तिशाली योद्धा बन्नुपर्छ। हालेलुया, आमेन। प्रभुलाई महिमा होस्।
मेरो लागि प्रार्थना गरिदिनुहोस्, म यो मण्डली आएर मैले आशिष पाएँ, मलाई प्रभुले छुटकारा दिनुभयो, पवित्र आत्माले छुनुभयो मलाई, मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो, म त धेरै शक्तिशाली अनि आशिषित भएँ। हो, हुनुभयो, आमेन। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। तर के तपाईँ आफूले आफूलाई प्रार्थनाको योद्धा बनाउँदै हुनुहुन्छ? मेरा प्रियहरू, जसले आफूले आफूलाई प्रार्थनाको योद्धा बनाउनुहुन्छ, प्रार्थनाको कोठामा झ्याल ढोका थुनेर आफूलाई बन्द गर्नुहुन्छ, उफ्रिँदै परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मलाई तपाईँको उपस्थिति दिनुहोस्, यो समस्यालाई मैले कसरी विजय पाउने। प्रभुलाई रुनुहोस्, कराउनुहोस्, टाउको फुटाउनुहोस्, प्रार्थनामा गहिराइमा तपाईँ डुब्नुहोस्, तपाईँलाई परमेश्वरले प्रत्युत्तर अवश्य पनि दिनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ प्रार्थनाको शक्तिशाली योद्धा बन्नुपर्छ। मेरो दिदी सुन्नुहोस्, तपाईँ प्रार्थनाको शक्तिशाली योद्धा बन्नुहोस्। सुन्नु यहाँ तपाईँ आमाहरू सुन्नुहोस्, म सक्दिनँ होइन, सक्नुहुन्छ, सक्नुहुन्छ। तपाईँको प्रार्थनाले तपाईँको घरमा परिवर्तन ल्याउँछ, तपाईँको प्रार्थनाले तपाईँको श्रीमानको जीवनमा परिवर्तन ल्याउँछ, तपाईँको मण्डलीमा परिवर्तन ल्याउँछ। शक्तिशाली प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा भएका बन्धनहरूलाई, रोगहरूलाई, तपाईँको जीवनमा भएका सताउने कुराहरू, टेढो टेढो बनिरहेका मानिसहरूलाई सोझो बनाउँछ। हालेलुया, सोझो बनाउँछ। मेरा प्रिय, टेढो हुँदैछ कोही, शक्तिशाली प्रार्थना गर्नुहोस्, शक्तिशाली प्रार्थना गर्नुहोस्। यो मान्छे यस्तो परमेश्वरको उपस्थितिमा बस्यो, यो मान्छेले जीवनमा कहिले पनि परमेश्वरको इच्छा विरुद्ध गएन, कहिले पनि गएन, कहिले पनि गएन। प्रभु मेरो इच्छा यो छ, मेरो इच्छालाई तपाईँले पुरा गरिदिनुहोस्, कहिले पनि भनेन। यो एउटा प्रार्थना गर्ने शक्तिशाली मान्छे हो। यसले भन्यो म अरूको लागि प्रार्थना गर्छु। आमेन। बुझ्नु हुँदैछ? कान सुन्नु हुँदैछ? शमूएल अगमवक्ताले भन्दैछ, नानी सुन्नुहोस्, म शक्तिशाली प्रार्थना गर्ने योद्धा हो। म योद्धा भएर म मेरो निम्ति कसरी मागौँ? म योद्धा भएर मेरो निम्ति म कसरी सुरक्षा गरौँ? म योद्धा भइसकेपछि त म त लड्न जानुपर्छ। लड्नलाई पवित्र आत्मा पाउनु भएपछि तपाईँ के गर्ने? मैले पवित्र आत्मा पाएँ। तपाईँको जीवन हेर्नु त के हो तपाईँ यस्तो होइन। तपाईँ पवित्र आत्मा पाएपछि तपाईँ लड्नुपर्छ। फेरि भोलि तपाईँलाई कसैले बेइज्जतमा नहालोस्, भोलि कसैले तपाईँलाई नराम्रो खाडामा नहालोस्। आज उठेर, आज उभिएर तपाईँ प्रार्थनामा शक्तिशाली प्रार्थना गर्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँले मेरो आवाज सुन्नै पर्छ। तपाईँले जसरी हारूनलाई, मोसालाई प्रत्युत्तर दिए जस्तै गरेर, शमूएललाई प्रत्युत्तर दिए जस्तै गरेर मेरो प्रार्थनाको उत्तर पनि मलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ मेरा प्रिय, चाहिन्छ, चाहिन्छ। यो चाहिँ प्रार्थना गर्ने शक्तिशाली मान्छेहरूले गर्ने कुराहरू हो, शक्तिशाली कुरा हो। यदि तपाईँको मुखबाट म जुन इच्छा गर्छु नि, जुन चाहना गर्छु, यदि तपाईँको मुखबाट निस्कोस् भन्ने मलाई चाहिन्छ भने नि मैले परमेश्वरलाई पहिला सुरु रिझाउनु पर्छ। त्यसपछि परमेश्वरले मैले जे इच्छा गर्छु नि तपाईँको मुखबाट निकाल्नुहुन्छ परमेश्वर। हालेलुया, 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 हालेलुया। प्रभु भन्दै हुनुहुन्छ, शमूएल साह्रो पवित्रतामा बाँचेको मान्छे, साह्रो पवित्रताको जीवन जिएको व्यक्ति, विचारमा पवित्रता, समझमा पवित्रता, मुखमा पवित्रता, हातमा पवित्रता, खुट्टामा पवित्रता, लुगा लगाउँदा पवित्रता, खाँदा पवित्रता, व्यवहार गर्दा पवित्रता, हरेक समय पवित्रतालाई बोकेर हिँडेको मान्छे। तपाईँलाई थाहा छ, यो भनेर म अन्तिम गर्छु। जब तपाईँ परमेश्वरप्रति सही बनेर पवित्र जीवन जिउनुहोस्, सबैजनाले मलाई एकचोटि कृपया हेर्नुहोला। सबैजनाले जब तपाईँ परमेश्वरप्रति कुनै पनि छल, कुनै पनि कपट, कुनै पनि नराम्रो कुरा बिना तपाईँ जिउनुहोस्, जिउनुहोस्। परमेश्वर तपाईँलाई पवित्र देखेर परमेश्वर येशू ख्रीष्ट तपाईँको जीवनमा हिँडेर आउनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? तपाईँ परमेश्वरप्रति सही बन्नुहोस्। कुनै छल कपट, कुनै नराम्रो काम नगर्नुहोस्। कुनै पापको कुरामा तपाईँ नजिउनुहोस्। तपाईँलाई येशू ख्रीष्टले हेर्दाखेरि पवित्र देख्नुभयो भने नि, मेरो आमा, मेरो भाइ, मेरो दिदीहरू, सेवकाई गर्ने व्यक्तिहरू सुन्नुहोस्, ख्रीष्ट तपाईँकोमा हिँडेर आउनुहुन्छ। उहाँले भन्नुहुन्छ, यो त मेरो घर हो। हालेलुया, यो त मेरो घर हो। त्यसपछि उहाँको हात, शक्तिशाली हात पनि मेरै हो। आमेन। अब तपाईँलाई केले ढलाउने, केले निराशा बनाउने? तपाईँ शक्तिशाली प्रार्थनाको योद्धा बन्नुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु, आज जुन जुन कुराले मलाई चोट लाउँदैछ नि, त्यो चोट तपाईँको चोट होइन, यो संसारले दिएको चोट, नर्कले दिएको चोट। म यो चोटलाई, तपाईँको घाउलाई हेरिकन म मलमपट्टि गर्छु। तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन? मेरो घाउ मेरो लागि ठुलो लाग्छ। सुन्नुहोस्, अलिकता घाउ पनि मेरो लागि ठुलो लाग्छ। आइया आता, ओहो कस्तो दुख्यो। तपाईँको घाउ हेऱ्यो भने नि तपाईँलाई जहिले पनि ठुलो ठुलो लाग्छ। तर यशैया 53 अध्यायको 5-6 4-5-6 के भनेको छ? के भनेको छ? यदि तिमीहरूले येशूलाई खाएको चोटलाई हेर्छौ, रगतलाई हेर्छौ भने नि तिम्रो लागेको चोट चाहिँ निको हुन्छ। हालेलुया, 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 हालेलुया। यही अभिषेकमा तपाईँ उभिनुहोस्। साथीभाइ कसैलाई हेर्नु पर्दैन, यही अभिषेकमा तपाईँ उभिनुहोस्। प्रभुले तपाईँको जीवनमा आज अनौठो अलौकिक कामलाई गर्दै हुनुहुन्छ। आफ्नो आँखालाई बन्द गर्नुहोस् कृपया, मुखलाई खोल्नुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु आज मलाई भर्नुहोस्। ए बालाबा स्याराबारा मान्दाराबा सेकेटेरे बेरे बेरे बे। प्रभु आज मलाई भर्नुहोस्, प्रभु आज मलाई भर्नुहोस्। जसरी ओ ओ रिखालाना स्यारा बान्देले बे सेरे रे रे रे, जसरी पवित्र आत्मा परमेश्वर शमूएल अगमवक्ता चाहिँ तपाईँको उपस्थितिमा दिन रात तल्लीन थिए, आफ्नो जीवनलाई सही बनाएको थियो। प्रभु तपाईँले तपाईँको उपस्थितिले भर्नुभएको होस्। आज हामीलाई भर्नुहोस्, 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 आज हामीलाई भर्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुहोस् मेरा प्रिय। जसलाई धेरै समस्या छ मुख खोल्नुहोस्, प्रार्थना गर्नुहोस्। जो कन्फ्युजनमा हुनुहुन्छ मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुहोस्। आज प्रभुले तपाईँको जीवनमा सबै बन्धनहरूलाई टुक्रा टुक्रा पार्नु भएको होस्। पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भराइ अनि खटाइ येशूको नाउँमा, येशूको शक्तिशाली नाउँमा। पवित्र आत्माले भर्नुहोस्, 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 भर्नुहोस्।
पवित्र आत्माको आवश्यकता छ भने तपाईँ हात माथि उचालिकन पवित्र आत्मालाई भन्नुहोस्, मलाई आज तपाईँले भर्नुहोस्। मेरा प्रिय समर्पण गर्नुहोस्, प्रभुले तपाईँलाई देख्नुहुन्छ। मेरा प्रियहरू तपाईँले समर्पण गर्नुहोस्, प्रभुले तपाईँलाई देख्नुहुन्छ। प्रभुले बाहिरबाट होइन भित्रबाट हेर्नुहुन्छ, तर बाहिरको आचरणलाई परिवर्तन गर्नुहोस्। हरेक दुष्ट, हरेक अन्धकारमाथि पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। पवित्र आत्माको खनाई, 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 तपाईँको जीवनमा पवित्र आत्माको खनाई आज तपाईँलाई पवित्र आत्माले भर्दै हुनुहुन्छ। तपाईँको बन्धनहरू टुक्रा टुक्रा हुँदैछ। रोगलाई परमेश्वरले, ओ यस, भत्काउनुहोस् मेरा प्रिय, भत्काउनुहोस्, भत्काउनुहोस्। समस्याको पर्खालहरूलाई भत्काउनुहोस् मेरा प्रियहरू, समस्याको पर्खालहरूलाई भत्काउनुहोस् मेरा प्रियहरू, समस्याको पर्खालहरूलाई भत्काउनुहोस् येशूको नाममा। ए व्यभिचारी आत्मा, ए व्यभिचारी आत्मा, ए व्यभिचारी आत्मा, तँलाई परमेश्वरले तँलाई पवित्र आत्माको आगोले जलाएर नष्ट गरोस्। ए रोगको आत्मा, ए जुवाहरू, ए घमण्डको कुराहरू येशूको नाममा नष्ट भएर जा। तपाईँको आत्मा रिलो लो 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 येशूको लड्नुहोस् मेरा प्रिय, लड्नुहोस्। तपाईँलाई तपाईँको जीवन अस्थिर छ, लड्नुहोस् मेरा प्रियहरू, लड्नुहोस्। आज प्रभुलाई भन्नुहोस् कि मबाट तपाईँको उपस्थिति लिएर नजानुहोस्, मबाट तपाईँको आगोलाई लिएर नजानुहोस्। लड्नुहोस्, लड्नुहोस्, लड्नुहोस्। त्यो शक्ति माग्नुहोस्, त्यो बल माग्नुहोस्, त्यो अभिषेक माग्नुहोस्। रोगलाई डराउने अभिषेक, रोगलाई डराउने अभिषेक, रोगलाई शैतानलाई चलाउने अभिषेक, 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 अभिषेक येशू। भर्नुहोस्, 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 लड्नुहोस्, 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 लड्नुहोस्। निस्कि, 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 निस्कि। ए ज्वरोको आत्माहरू, हड्डी आत्माहरू, माइग्रेनको आत्माहरू, पेटमा समस्या लिएर आउने आत्माहरूलाई येशूको नाममा, ए शैतानको दूर होइजा, ए रोगको आत्मा दूर होइजा, सताइने आत्माहरू दूर होइजा, हटेर जा। निकाल्नुहोस् तपाईँको सम्बन्धमा, तपाईँको सम्बन्धमा निकाल्नुहोस्, निकाल्नुहोस्। त्यसलाई डराउनुहोस्, डराउनुहोस् मेरा प्रिय, त्यो आगोले डराउनुहोस्, आगोले। तपाईँको सम्बन्ध साह्रो खल्लो भइरहेछ, खल्लो भइरहेछ। पवित्र आत्माको आगो माग्नुहोस्, आगो माग्नुहोस्, आगो, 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 आगो। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, भर्नुहोस्, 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 भर्नुहोस्। पवित्र आत्माले तपाईँ पवित्र आत्माले तपाईँलाई भर्नलाई, छुनलाई, तपाईँको जीवनमा काम गर्नलाई चाहना अनि इच्छा गर्दै हुनुहुन्छ। समर्पण, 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 समर्पण। Holy Ghost, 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 Holy Ghost. प्रभु तपाईँको आगो, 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 आगो। पवित्र आत्मालाई जलाउने आगो, लोभको आत्मालाई जलाउने आगो, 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 आगो। निराशाहरूमाथि पवित्र आत्माको आगो, सम्बन्धहरूमा पवित्र आत्माको आगो। गइदिनु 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 पवित्र आत्माको आगो, आगो। ए निस्की, ए आगोले समातोस्। आगो, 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 आगो। येशूको नाम, येशूको नाम, येशूको नाममा आउट, आउट, आउट। तपाईँले भन्नुहोस् निस्की, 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 तपाईँले भन्नुहोस् निस्की। Out! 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 आगो! समातोस्, समातोस्, समातोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको आगोले समातोस्, तपाईँको आगोले समातोस्, तपाईँको आगोले समातोस्, समातोस्, समातोस्। एक एकजनालाई, एक एकजनालाई, एक एकजनामाथि पवित्र आत्माको आगो, आगो। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes. Yes. तपाईँको जीवनमा तपाईँले पवित्र आत्मालाई काम गर्न दिनुहोस्। आज तपाईँको जीवनमा केही कुराहरू पुरा च्यातिँदैछ। एउटा यस्तो शक्तिशाली कुरा तपाईँको जीवनमा च्यातिँदैछ मेरा प्रिय। म त्यसलाई पुरा च्यातेको देख्दैछु तपाईँको जीवनमा। तपाईँको जीवनमा तपाईँलाई अल्मलाउने कुरा, तपाईँलाई अस्थिर राख्ने कुरा म देख्छु मेरा प्रिय। तपाईँको जीवन अस्थिर छैन, स्थिरतामा छैन तपाईँको जीवन। कतिजनाको जीवन तपाईँलाई परमेश्वरले परमेश्वरको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ मेरा प्रिय, बोलाउँदै हुनुहुन्छ। तपाईँ स्थिर बनिदिनुहोस्, तपाईँ परमेश्वरलाई आदर गर्ने व्यक्ति बन्नुहोस्। यो वर्ष तपाईँले परमेश्वरलाई आदर गर्नुहोस्, अर्को वर्ष परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ। यो वर्ष परमेश्वरको इमान्दारितामा, वफादारमा तपाईँ परमेश्वरको लागि जिउनुहोस्, परमेश्वर तपाईँको लागि जिउनुहुन्छ। परमेश्वरले तपाईँको आज्ञाकारितालाई खोज्दै हुनुहुन्छ, परमेश्वरको तपाईँको जीवनलाई खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। कतिजनाको जीवनमा यस्तो काम गर्न लाग्नु भएको छ प्रभुले, तर प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, तिमी स्थिर बस्नुपर्छ। प्रभुले भन्नुहुन्छ तिमी स्थिर बस्नुपर्छ, तिमी स्थिर बस्नुपर्छ, स्थिर बस्नुपर्छ। आज प्रभुले तपाईँलाई केही कुरा तपाईँको मनमा, हृदयमा तपाईँलाई राखिदिनु भएको छ। यो कुरालाई लिएर गएर तपाईँले प्रार्थना गर्नुहोस्। यो हप्ताभरि प्रभुले राखिदिएको कुराको लागि प्रार्थना गर्नुहोस्।
प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ, काम गर्नुहुनेछ। हामी दुईटा हातलाई माथि उचाल्नेछौँ। यो समय एउटा हातलाई स्वर्गतिर दिनुहोस् अनि अर्को हात तपाईँले कहाँ दुख्दैछ, तपाईँलाई कहाँ गाह्रो हुँदैछ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले तपाईँको परिवारमा कसैलाई सम्झन सक्नुहुनेछ। तपाईँलाई दुखेको छैन तर कसैलाई गाह्रो बनाउँदैछ, तपाईँले सम्झनुहोस्। तपाईँलाई जहाँ परिवर्तन चाहिएको छ, जहाँ चङ्गाइ चाहिएको छ, प्रभुले छुँदै हुनुहुन्छ मेरा प्रिय। कतिको मन परिवर्तन, हृदय परिवर्तन छैन, आफ्नो मन अनि हृदयमा तपाईँले हात राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ मेरा प्रिय। यस पवित्र आत्मा, हामी तपाईँलाई काम गर्न दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई काम गर्न दिन्छौँ। कोही नछुटोस्, कोही नछुटोस्। प्रभु हेर्नेहरूको माथि कोही नछुटोस्, कोही नछुटोस्। येशू, येशू, तपाईँको शक्ति बगोस्, तपाईँको महिमा बगोस्, तपाईँको आत्मा बगोस्, हरेक नसाहरूमा तपाईँको रगत बगोस्। प्रभु, जुन इच्छा, जुन योजना, जुन कुरा लिएर यो भित्र आउनु भएको छ, तपाईँले छुनु भएको विश्वास गर्छु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर, तपाईँको आत्माले छुनुहोस् प्रभु, तपाईँको आत्माले छुनुहोस् प्रभु, तपाईँको आत्माले छुनुहोस्, तपाईँको आत्माले छुनुहोस्, तपाईँको आत्माले छुनुहोस् प्रभु। यो ठाउँमा तेल अनि पानी छ, तपाईँको आत्माले छुनुहोस्, तपाईँले अभिषेक गर्नुहोस्। जुन जुन ठाउँमा लाग्छ प्रभु, त्यो ठाउँको रोगहरू, दुष्ट आत्माहरू चराइदिएको उकालेर फ्याँकिएको होस्। म यही घोषणा गर्छु। यो तेल अनि पानीलाई पनि अभिषेक होस्। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु, हामी तपाईँलाई यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँले तपाईँको छोरी, तपाईँको छोरासँग, क्वायर ग्रुपसँग रहेर तपाईँले सहायता गर्नुभयो। टाढा नजिकबाट तपाईँको छोरा छोरीलाई ल्याउनु भयो। एक एकजनाको जीवनमा म आशिषको घोषणा गर्छु, आशिषको घोषणा गर्छु। जुन जुन आशा, जुन विश्वास राखेर यो ठाउँमा आउनु भएको छ प्रभु, त्यो आशा र त्यो विश्वास तपाईँ जीवित परमेश्वरको हातमा म दिन्छु। तपाईँले भर्नुहोस्, तपाईँले काम कुरा गर्नुभएको छ। धन्यवाद प्रभु। हामी यहाँ उभिएको मात्रै हो, यो सबै कुराको श्रेय ख्रिस्ट तपाईँलाई, परमेश्वर पिता तपाईँलाई, पुत्र येशू ख्रिस्ट तपाईँलाई, पवित्र आत्मा परमेश्वर तपाईँलाई। हामी यहाँ केवल उभिएको मात्रै हो। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म परमेश्वरको उपस्थितिमा योभन्दा अझै शक्तिशाली रूपमा तपाईँको उपस्थिति सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। हुन्छ, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। जय मसीह।